दर्शकवृन्द, लामो समयपछि नायिका झरना थापाले नेपाली चलचित्र क्षेत्रको एक्सनको टाइगर विराज भट्टसँग भेटघाट गरेको तस्बिर सामाजिक सञ्जालमा सार्वजनिक गरिसकेपछि यति बेला दर्शकहरूले कतै नायिका झरना थापाले एक्सन स्टार समीर भट्टलाई लिएर आफ्नो नयाँ चलचित्र त बनाउँदै छैनन् भनेर एकदमै धेरै दर्शकहरूले कमेन्टहरू गरिराख्नु भएको छ। के नायिका झरना थापाले आफ्नो नयाँ चलचित्रमा एक्सन स्टार समीर भट्टलाई राख्नको लागि एक्सनको टाइगर विराज भट्टसँग भेट गरेकी होलिन् त? आज म यही कुराकै बारेमा चर्चा परिचर्चा गर्न गइरहेको छु। भिडियोलाई पुर्याइदिनुहोला। यदि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। दर्शकवृन्द, लामो समयपछि नायिका झरना थापाले नेपाली चलचित्र क्षेत्रको एक्सनको टाइगर विराज भट्टसँग भेटघाट गरेको तस्बिर सामाजिक सञ्जाल फेसबुकमा सार्वजनिक गरिसकेपछि यति बेला दर्शकहरूले कतै नायिका झरना थापाले एक्सन स्टार समीर भट्टलाई लिएर आफ्नो नयाँ चलचित्र त बनाउँदै छैनन् भनेर दर्शकहरूले एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। अब नायिका झरना थापाले आफ्नो नयाँ चलचित्रमा एक्सन स्टार समीर भट्टलाई लिनको लागि एक्सनको टाइगर विराज भट्टसँग भेट गरेकी हुन् वा सामान्य भेट हो त्यो भने खुलाएको छैन। तर पनि हामीले नायिका झरना थापाको नयाँ चलचित्रमा एक्सन स्टार समीर भट्ट र नायिका सोहना थापालाई एकसाथ देख्न पाउने सम्भावना देखिरहेको छ। दर्शकहरूले पनि यति बेला एक्सन स्टार समीर भट्ट र सोहना थापा एउटै चलचित्रभित्र हुनुपर्छ भनेर एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ।